देख्न सक्नुहुन्छ। यसरी उखाल्नु पर्ने हुन्छ। यहाँनिर सरर बाटोको हालत यस्तो छ। यो बाटो यता जाने बाटो हो। यी यस्तो छ, पानी पानी, बाफ्रे। यहाँनिर एउटा ढुङ्गाले एउटा अनुहार देख्न पनि पाएको छैन। धेरै पछि, लगभग 10 वर्षपछि म चाहिँ धान रोप्न जाँदैछु। कतिको छिटो रोप्छु म हेर्नु होला है त। Good morning everyone, welcome back to our channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आजको नयाँ दिन नयाँ भ्लगका साथ स्टार्ट भइसकेको छ। आज हामी के के गर्छौँ, कसो कसो गर्छौँ हजुरहरूलाई सबै देखाउने नै छु, हेरेर इन्जोय गर्नुहोला। आज चाहिँ हाम्रो बिउ उखालेर धान रोप्ने दिन रहेको छ। यति चाँडै धान भन्नुहोला, अब यति चाँडै चाहिँ अलिकति त्यो डाँडा डाँडा खेतहरूमा चाहिँ रोपिन्छ नि त, अरू गैदीहरूमा चाहिँ हाम्रोतिर चाँडो रोपिन्न। यो चाहिँ अहिले हामीले रोप्न लागेको चाहिँ खडबल अथवा खसिया जे भन्दा नि भयो, हजुरहरूले कसरी बुझ्नुहुन्छ, खडबल खसिया हामीले चाहिँ त्यो रोप्न लागेको। अनि त्यो रोपेर चाहिँ हामीले लगभग 20-25 दिन पछाडि चाहिँ हामीले फेरि त्यो उखेलेर चाहिँ धान रोप्छौँ। त्यस्तो चाहिँ किन डबल दुःख किन, फेरि रोप्ने फेरि उखेल्ने फेरि रोप्ने भनेर भन्नुहुन्छ भने त्यसरी रोप्यो भने चाहिँ धेरै धान फल्छ, धेरै धान फल्छ भनेर। अनि भुस पनि लाग्दैन भनेर के, मेन चाहिँ भुस धेरै हुन्न धानमा, एकदम धानै धान एकदम चामलै चामल बस्छ भनेर चाहिँ त्यसरी रोप्ने हो। र अर्को कुरा भनेको चाहिँ झार पनि आउँदैन त्यसरी रोप्दा चाहिँ। अब जस्तो कि बिउ रोप्दा जसरी आउँछ नि, तर यो खडबल अथवा खसिया रोप्दा चाहिँ झार पनि त्यति आउँदैन रे। त्यही भएर चाहिँ यसरी हाम्रोतिर चाहिँ रोप्छौँ। अब हजुरहरूकोतिर कसरी रोप्नुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ म्याक्सिमम् खडबल खसिया जे भन्दा पनि भयो, हजुरहरूले कसरी बुझ्नुहुन्छ। हामी चाहिँ खडबल भन्छौँ धेरै चाहिँ। अनि आज चाहिँ हामी त्यही अब बिउ उखाल्दैछौँ। अहिले एकछिनतिर चाहिँ रोप्न जानुपर्ने हुन्छ। अनि खेतालाहरू पनि हुनुहुन्छ, आज चाहिँ धेरै हुनुहुन्न होला, एकजना हुनुहुन्छ कि। अनि अहिले म हजुरहरूलाई देखाउँछु है त त्यहाँनिर। र आजबाट चाहिँ मैले डेली भ्लगमा पनि शब्द राख्न गइरहेको छु र आजको भ्लगमा पनि हुनेछ। यो शब्द चाहिँ कस्तो भन्दा हजुरहरू अब पुरानोहरूलाई त थाहा छँदै नै छ होला, अब नयाँहरूलाई भन्नुपर्दा चाहिँ मैले एउटा शब्द दिन्छु। त्यो शब्द हजुरहरूले काउन्ट गरेर चाहिँ एकदम राइट एन्सर गर्नुपर्ने हुन्छ। मैले कतिचोटि त्यो शब्द चाहिँ भिडियोभरि दोहोऱ्याएँ, त्यो चाहिँ हजुरहरूले काउन्ट गरेर कमेन्टमा लेख्नुपर्ने हुन्छ। र भिडियोमा चाहिँ लाइक गर्न चाहिँ एकदम नभुल्नु होला। अब लाइक हजुरहरूको छैन भने फेरि एन्सर सही भए पनि त्यो एन्सर चाहिँ हजुरको रद्द हुनेछ। त्यही भएर लाइक गर्न पनि नभुल्नु होला र कमेन्ट त हजुरहरूले गरि नै हाल्नुहुनेछ। र आजको शब्द चाहिँ रहेको छ बिउ। आज हामी धान रोप्दैछौँ नि त, धान भन्न आइहाल्छ, हामीले खासमा त बिउ रोप्ने हो नि त, तर सानैदेखि धान रोप्ने धान रोप्ने भनेर धानै आउँछ, तर खासमा बिउ रोप्ने हो नि त, होइन र। अनि आज चाहिँ हामी बिउ रोप्दैछौँ खडबलको लागि, त्यही भएर चाहिँ मैले आजको शब्द बिउ राखेको छु, धानको बिउ है। तर धान भनेको चाहिँ काउन्ट गर्नु पर्दैन, बिउ चाहिँ काउन्ट गर्नु होला। मैले चाहिँ बिउ भन्ने शब्द अगाडि पनि बोलेँ, त्यही भएर त्यो शब्द चाहिँ तर काउन्ट हुँदैन। अब शब्द चाहिँ अहिलेबाट काउन्ट हुन्छ है त, अहिलेबाटको चाहिँ काउन्ट गर्नु होला। मम्मी आपा र भदै चाहिँ अघि नै गएर बिउ उखेल्दै हुनुहुन्छ, अब म पनि त्यहीँ जान्छु, हजुरहरूलाई पनि देखाउँछु है त। यहाँ देख्न सक्नुहुन्छ, यसरी उखाल्नु पर्ने हुन्छ। यहाँनिर सरर हाम्रो बिउबारी, मैले हजुरहरूलाई छर्दा पनि देखाएको थिएँ, हाम्रो आप्पाले छर्नु भएको पनि देखाएको थिएँ। अहिले चाहिँ यत्रो भएर पनि उखेल्ने बेला भएर नि रोप्ने बेला भइसक्यो। अब म पनि जान्छु है त। अघि बिउबारी जान्छु है भनेको त फेरि मम्मीहरू खाना खान आउनुभयो, बिहानैदेखि जानुभएको थियो नि त, त्यही भएर खाना खान आउनुभयो। अनि त्यस पछाडि फेरि एकजना खेताला होला भनेको त 6-7 जना हुनुहुँदो रहेछ। अनि फेरि हतार हतार अब खानाको लागि रेडी गर्नु पर्यो नि त, 12 बजे खाना भन्दा नि खाजाको लागि। अब खाजामा पनि यत्रो धेरै काम गरेपछि खाना नै बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर खानाहरू यता त्यता बनाउँदा ओर्दा मैले भिडियो गर्न पाएकै छुइनँ के, उता गएर बिउबारीमा जाउँ है भनेको त पाएकै छुइनँ, टाइमै मिलेको छैन। अब एकछिनमा चाहिँ जान्छु टाइम मिलाएर। खानाहरू पाक्दैछ यहाँनिर, अरू सबै पाकिसक्यो, एउटा अब यहाँनिर आलु फ्राई हुँदैछ, अरू चाहिँ लगभग लगभग सबै पाकिसक्यो। अब चाहिँ एकछिनमा फ्री हुन्छु होला, अनि जानु पर्यो बिउबारीतिर। फेरि यहाँ कसले बोडी लिएर राखिदिनु भएछ। मैले भनेको नि गाउँ किन बेस्ट भनेर, यी यसरी नै सब्जी आएको आइगर्छ क्या, घरमा लाउनै पर्दैन, आएको आइगर्ने हो।
अनि हजुरलाई अर्को मैले अझ देखाएको थिइनँ, माइजूले चाहिँ बिहान यहाँ ल्याइदिनु भएको छ। यो के हो? यो फर्सी, उताको फर्सी रहेछ, यताको पनि फर्सी नै हो कि कुपिन्डो हो यो? यसरी काटेर पनि ल्याइदिनु भएको छ कि। बाफ्रे, त्यही भएर मैले किन गाउँ बेस्ट भन्छु, यही भएर हो क्या। सबैजना चाहिँ आएर अनि खाना खाएर पनि फेरि खेतमा गइसक्नु भयो। अनि म चाहिँ अब एकछिनमा जाने भनेर यताउति अब धन्दाहरू भ्याउनु पर्यो नि त। अब म चाहिँ एकछिन यहाँनिर बिउ उखेल्छु। अनि त्यहाँदेखि दाईहरू हाँस्नु भयो त, किन हाँस्नु भएको? मैले बिउ उखाल्दिनँ जस्तो लाग्यो भन्नु पर्यो। यहाँ चाहिँ हाम्रो यति धेरै उखेलिसक्नु भएछ है।
अब उतै छ अरे होइन बिउहरू, त्यहाँको अनि यहाँको लगभन्दा पछि
यहाँनिर तिनजनाले उखेल्दै हुनुहुन्छ मजाले। हाम्रोतिर चाहिँ एकदम अब रोपाइ चल्दैछ होइन त दाजु? हो कि होइन?
हो
हो भन्नु पर्यो क्या अलि दह्रो
हो हो हो
हो त्यसरी।
अस्तिको भ्लगमा नि आगोलाई लाँदै मराएर नि आगो
हो।
कहिले
त्यो बाइकमा बसेको बजारबाट आएको दिन।
किन अनि? दामी थियो त, दामी थिएन र? दामी थियो त अनि, दामी देखिएको थियो है, ह्यान्डसम देखिएको थियो है, हो कि होइन?
कसले खाएर अङ्गुर फ्याँकेको छ हौ यहाँ? ह्यान्डसमै छु।
ह्यान्डसमै हुनुहुन्छ, अझ धेरै ह्यान्डसम देखिनु भएको थियो कि। हाम्रो चाहिँ एकदम अब यहाँ बिउ उखेले हुँदैछ, तिनजना लाठेहरूले उखाल्दै हुनुहुन्छ अनि उता चाहिँ फेरि रोप्दै हुनुहुन्छ खेतमा। यहाँबाट चाहिँ बिउ फेरि बोकेर लानुपर्ने हुन्छ, हाम्रो आप्पाले चाहिँ ओसार्दै हुनुहुन्छ। अब म पनि एकछिन उखेल्छु अनि रोप्नु पनि जान्छु। हजुरहरू हेरेर इन्जोय गर्नुहोला। उहाँ चाहिँ हाम्रो सन्तु काका। काका
घाँस हालेको, घाँस हालेको
कहाँ गएर आउनुभएको?
के हो, मोबाइलमा तानेर मेरो अनुहार तानेर गरेको हो।
उहाँ चाहिँ लास्टै कमेडी हुनुहुन्छ है, एकदम रमाइलो खालको,
बजार नजाने हो,
दामी देखाएको छ है।
बजार जाने हो।
जानुभएको?
रेलवेमा मासु ल्याउनु पर्छ, टक्क खानुपर्छ।
वाउ, आँप ढ्याप गरेर झऱ्यो त। हाम्रो आँप चाहिँ पुरै झरेको झरेको गर्छ, पाकेर पनि होला। माथिबाट मेरो टाउकोमा खस्छ होला हौ ढ्याम्मै। एकछिन म पनि उखेल्नु पर्यो कि रोप्न गइहालौँ हौ?
रोप्नु जाँदा हुन्छ होला हौ।
हो, म चाहिँ रोप्न जानु पर्यो, धेरै टाइम पनि छैन नि त। अब जानु पर्यो एक्लै खेततिर, अघि नै गइसक्नु भयो अरू चाहिँ, म चाहिँ अहिले जानु पर्यो। ट्याक्कसँग अब जाँदैछु म चाहिँ खेततिर। बाटो चाहिँ यस्तो छ, घाँसै घाँस, यो बर्खामा पानी आएर घाँस आमामा कस्तो मजाको भएको। हाम्रो चाहिँ यो नरिवलको बोट है, नरिवलको बोट यस्तो भइसकेछ। अब यहाँबाट जानुपर्ने हुन्छ, म चाहिँ जान्छु खेततिर। यो चाहिँ हाम्रो खेत हो। यहाँ घेरा अनि यसरी यहाँ बोडी मजाले फलाउनु भएछ। अस्ति चाहिँ उत्यताको मकै अस्ति हामी लिन आएको थियौँ नि, त्यो चाहिँ त्यहाँको मकै थियो। अनि अहिले चाहिँ मजाले भेन्डीहरू पनि बढ्दै रहेछ, कस्तो मजाले फलाउनु भएछ। अनि म चाहिँ अब जाँदैछु धान रोप्नलाई। धेरै पछि, लगभग 10 वर्षपछि म चाहिँ धान रोप्न जाँदैछु। कतिको छिटो रोप्छु म हेर्नु होला है त। बिर्सिसक्यो होला मैले रोप्नलाई, तर बिर्सिनु त बिर्सिँदैन होला, किनभने त्यत्रो पहिला रोपेको हो नि त। अब एक दुई दिन रोपेको भए पो बिर्सिनु होला है। यत्रो साल रोपेको है, त्यस्तो धेरै नभए पनि थोर थोरै त रोपेको नि त सालै पछि, त्यही भएर नबिर्सिनु पर्ने जस्तो लाग्छ। अब हेरौँ, गएर हेरौँ कस्तो हुन्छ। आकाश पनि कस्तो राम्रो देखेको कि, यहाँ देख्न सक्नुहुन्छ, मजाले टलक्क भइरहेछ। दामी आजको मौसम चाहिँ, तर अलिकति घाम चाहिँ छ चर्को, तर आकाश चाहिँ क्लियर रहेछ कि, कस्तो राम्रो देखिने। अब यता चाहिँ देख्न सक्नुहुन्छ, म अस्ति पनि आएको थिएँ मकैबारी मकैबारी। यहाँनिर चाहिँ पहिला थिएन कि यो रुखहरू, अहिले यत्रो भइसकेछ। समय कति चाँडो बित्छ, अब अहिले यत्रो यत्रो भइसक्यो। अब केही साल पछाडि बेच्ने पनि हुन्छ। हाम्रोतिर चाहिँ यस्तो रङ काठ भन्छ यसलाई, त्यो रोप्नुहुन्छ। अनि यतै यो कच्चु भन्छ, यहाँनिर कच्चुहरू पुरा लाउनु भएको रहेछ। अनि अब म चाहिँ एक्लै जाँदैछु बाटोमा। हाम्रोतिर चाहिँ बाटोहरू, खेत जाने बाटो चाहिँ यस्तो छ। अब हाम्रो नेपाल विकास कहिले होला? अब यतातिर होइन अलिकति चट्ट पिच कहिले हुने?
अब उता कोरियामा त जता गए पनि हैन, खेतबारी बिचमै गए पनि पिचै पिच हुन्थ्यो। अब मैले एग्रिकल्चरमा पनि गरेको हो नि त पहिला, अनि त्यहाँ चाहिँ खेतमा जाँदा पनि जहाँ जाँदा पनि पिचै पिच। तर हाम्रो चाहिँ यस्तो छ हालत। अब कहिले होला त, कहिले राम्रो मान्छे आउनुहुने, कहिले बनाउने हाम्रो नेपाल। यस्तो छ पानी यसरी जमिरहेको छ, के भन्नु अब गाह्रो छ नि। यस्तो सबै राम्रो बनाइदिनु भयो त है हाम्रो नेपालको राजनीति। कहिले होला राम्रो हुने, कहिले होला राम्रो मान्छे आउनुहुने। राम्रो मान्छे आउनुभयो भने मात्रै त हो हुने। अनि त्यही भएर यस्तो छ बाटोको हालतहरू। यहाँ पनि रहेछ कच्चु, त्यो चाहिँ हजुरहरूले खानुभएको छ कि छैन? हाम्रो तराई एरियामा चाहिँ एकदम धेरै हुन्छ। यसको चाहिँ सुप जस्तो दाल भनौँ न बनाएर खाइन्छ। अनि अब म चाहिँ जाँदैछु, अब पुग्न लाग्यो। हाम्रो त्यहाँ बोर्डिङ देखिन थालिसक्यो। मम्मीहरू पनि पर हुनुहुन्छ, खोइ राम्रोसँग देखेकै छैन जस्तो छ। यहाँ रोप्दै हुनुहुँदो रहेछ मम्मीहरू। म चाहिँ त्यहीँ जानुपर्ने हुन्छ, जाँदैछु। बाटो चाहिँ यस्तो हिलो छ, बाफ्रे बाफ्रे बाटो यस्तो छ। नि यहाँनिर एउटा पुल हुनुपर्ने, अब छैन, के गर्नु। कहिले हो यतापट्टि ट्र्याक्टर पनि त्यहाँनिर भाँसिएर यतापट्टि बाटो बनाएछ ट्र्याक्टरले पनि। अब यताबाट हिँड्नुपर्ने हुन्छ। यस्तो छ हाम्रो देशको हालत, के गर्नु, राम्रो बाटो छैन, अरू त के हुनु र। यो हाम्रो केपी ओलीज्यूले यो बाटोघाटो बनाइदिनु भएको भए त हामी जनताहरूले आफै गरेर खाइहाल्थ्यौँ नि। बित्थामा त्यो झापामा त झापामै बनाउनु भएको छ नि त्यो टावर, यत्तिकै यहाँनिर यो बाटोघाटो बनाइदिनु भएको भए हामीलाई कति सजिलो हुन्थ्यो यताउति गर्नलाई। बाटोको हालत यस्तो छ, यो बाटो यता जाने बाटो हो, यी यस्तो छ पानी पानी बाफ्रे। यहाँनिर एउटा ढुङ्गाले एउटा अनुहार देख्न पनि पाएको छैन। अनि कसरी चाहिँ यो त लास्टै छ नि त। त्यही भएर चाहिँ अब राम्रो मान्छेलाई यो पालिको चुनावमा चाहिँ राम्रो मान्छेलाई भोट दिनु होला, आफ्नोलाई भन्दा नि राम्रो मान्छेलाई भोट दिनु होला, हाम्रोलाई होइन राम्रोलाई भोट दिनु होला है। यो चाहिँ एकदम हजुरहरूले सबै हाम्रो हातमा छ, त्यही भएर हाम्रोलाई होइन राम्रोलाई भोट दिनु होला है त। यहाँ चाहिँ रोप्दै हुनुहुन्छ है, हाम्रो पर चाहिँ रोपिसक्नु भएछ उताको खुट्टीमा चाहिँ, अहिले यता रोप्दै हुनुहुँदो रहेछ। अनि यता बाँकी नै छ रोप्नलाई, यहाँ छ। अब यहाँ रोप्नुपर्ने हुन्छ, यहाँ रोप्दै हुनुहुँदो रहेछ सबैजना। हामीले चाहिँ यो अघिको रोप्दै गरेको रोपिसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। परको एउटा रोपिसक्नु भएको थियो, यो चाहिँ सक्न सक्न लाग्नु भएको थियो, अनि अहिले रोपेको सक्यो। अब एउटा छ त्यहाँको, अब त्यहाँको एउटा रोप्न बाँकी छ, अब रोप्नु पर्ने हुन्छ। यहाँ सबैजना अहिले चाहिँ रेस्ट गरिरहनु भएको छ, घाम छ नि त लास्टै, त्यही भएर एकछिन रेस्ट गरेको, अनि त्यस पछाडि चाहिँ त्यहाँ रोप्नुपर्ने हुन्छ। यसरी बाक्लो रोप्नुपर्छ है, यो चाहिँ बाक्लो बाक्लो।
मकैको ढोर
यति
हिजो पो म हेरेको त।
बाक्लो रोप्नु भन्नुभयो त, अघिल्लो त निकाल्दै हुन्छ गम्ती। सिधै नेपाल हामी अगस्त्य
ल है, म चाहिँ अब यहाँ के भन्नु हौ, क्यामेराम्यान भयो अरे।
क्यामेराम्यान।
अब म चाहिँ नरोप्नु रे के।
म चाहिँ धान रोप्दैछु, ल यता देखाउनु पऱ्यो म कति स्पिड रोप्दो रहेछु है त। अब म चाहिँ धान रोप्दैछु धेरै वर्षपछि, 10 वर्षपछि।
अब यहाँनिर सही मन
100 मन यो छेउमा त गाडिँदैन त।
त्यो नगाड्ने ठाउँमा नगाड्नु पर्यो नि।
यहाँ त माटो छैन हौ राम्रो, अघि भर्खर सोचेको नि त। ए त्यही भएर एकछिन ल, अहिले म खतरा अझै खतरा यहाँ रोप्छु, यो भएकै छैन है।
अघि जोतेको हो नि, अघि जोतेको के हुन्छ होइन, बस्दाखेरि चाहिँ हुन्छ क्या, बसेकै छैन।
दाजु
निकोको पातलो यी रोप रोप
कसो उयो छैन त हौ, कसरी बिउ खानुभयो हौ?
यही पातलो पातला पनि भोलि पछि हेर्नु कता कता डाँट भइरहेको
यो खरबल रोप्ने बानी भएछ अनि यो रोपाएको झन् रोपा रोपा भन्नुहुन्छ
हाँसिरहेको मेरो दुई मेरोमा त्यसलाई भनेको हाँसिरहेको छ दुई मेरोमा भनेको
अब अझै खतरा रोप्दैछ है म।
युट्युबमा देखाइदिनु त आफ्नो मेलो छुट्यो भनेर।
मकैको ढोडै ढोड्दैछु हौ।
कान्छाको मेलो उ त्यो क्यामेराम्यान। भोलि जान्छु भनिरहेको छ, अनि गएन भने क्या बर्खाको बेला होइन दाजुहरूकोमा, त्यो दाजुहरूकोमा
अझै क्यामेराम्यान हुँदा हुँदै उतार्नु पर्ला नि थियो गलेर। उता भित्तामा चाहिँ कसले रोप्छ? ऊ क्यामेराम्यानलाई छोडिदिनु।
क्यामेराम्यानले कहीँ काम गर्छ?
सबैतिर
क्यामेराम्यानले पनि काम गर्छ र?
गर्छ काम।
क्यामेरा छ मात्रै भात पाक्छ।
स्ट्यान्ड ल्याउनु पर्छ नि, स्ट्यान्ड बरु।
क्यामेराम्यान बनाएर राखेको छ यहाँ काम गर्ने हो
त्यस्तो त्यो मोबाइल लडाउने त माइलाकोमा छ नि।
म काम गर्ने हो क्यामेराम्यानलाई?
बुहारीले त्यो टिकटक बनाउन काठ फेकेपछि भइहाल्यो।
क्यामेराम्यानले काम गरेको देखेको छ र कसले? तपाईँहरूले देख्नुभएको छ?
हामीले चाहिँ सबै रोपिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ तिनवटा खुट्टी, तिनवटा खुट्टी भन्छ है झापामा चाहिँ। खसिया यताको चाहिँ अलिकति पातलो, यो चाहिँ अब यताबाट पुगेन भने एक्स्ट्रा यताबाट, अनि पछि अब फेरि धेर भइहाल्यो भने फेरि बाक्लो हुन्छ नि त, बाक्लो धेरै फल्दैन, त्यही भएर चाहिँ त्यो एक्स्ट्राको लागि चाहिँ हामीले एउटा खुट्टी रोपिराखेको। अनि यो दुईटा चाहिँ खसिया हो, त्यही भएर चाहिँ एकदम बाक्लो, यहाँ देख्न सक्नुहुन्छ बाक्लो। अनि यता सबै रोपिसक्यौँ, अब घर जानुपर्ने हुन्छ हामीहरू। सक्यौँ, 5 पनि बज्यो, सक्यो पनि। मैले कस्तो खतरा रोप्दो रहेछु त, म आएर छिट्टो सकेँ। हो कि होइन नाना? हो हो अरे, नानाले पनि हो अरे। ल जाउँ जाउँ नाना, थाक्नु भयो?
त्यो आयो भने त्यो त्यो भात फरेको चिल्लो छ त्यो हाल्नु गएर।
जाउँ मम्मी जाउँ। हामी चाहिँ बारीबाट आएर पनि यहाँ बसेर आँप यति धेरै खाइयो कि, यति धेरै खाइयो कि अब हजुरहरूलाई देखाउनु चाहिँ पाइएन, किनभने अलिकति बिजी भइयो। अब सबैजनासँग बसेर खाइयो, गफ गऱ्यो। आँपको यहाँनिर आमामा छरपष्ट यहाँ बसेर खाएको थियौँ, छरपष्ट छरपष्ट आँपै आँप यहाँ देख्न सक्नुहुन्छ। आँपै आँप खाएर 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 टन्न भइयो। अब फेरि बेलुकाको खाना बनाउनु पर्ने हुन्छ। सो अहिले भरे चाहिँ अलिकति भिडियो बनाउन अलिकति पाइन्न जस्तो लाग्यो, किनभने नुहाइ धुवाइ यता त्यता सबै गर्नुपर्ने हुन्छ नि त। त्यही भएर यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै माया र साथ दिइराख्नुहोला। त आज मैले बिउ भन्ने शब्द दिएको थिएँ, तर मैले भन्नै बिर्सेछु। मैले बिउ भन्ने शब्द त राखेको थिएँ, तर आफैले नै भन्न बिर्सेछु। सो मैले कतिचोटि भने, हजुरहरूले चाहिँ काम गरेर भन्नुहोला। लाग्छ धेरै चाहिँ भनिनँ, किनभने मैले नै बिर्सेँ नि त। मैले शब्द राखेको थिएँ बिउ भन्ने, मैले नै बिर्सेँ फेरि भन्नलाई। त्यही भएर मलाई लाग्छ मैले धेरै चाहिँ भनेको छुइनँ, जति छ त्यति नै काउन्ट गरेर एन्सर दिनु होला। र हजुरहरूलाई प्राइस त थाहा छँदै नै छ।
र नयाँहरूको लागि भन्नुपर्दा प्राइस चाहिँ तिनजनालाई 500 100 100को र एकजना फर्स्ट कमेन्टलाई 100को रिचार्ज छ। सही कमेन्ट गरेर जित्न सक्नुहुनेछ। भिडियो स्किप नगरी हेर्नुहोला, नत्र फेरि प्राइज नजित्नु होला नि। भिडियो चाहिँ एकदम स्किप नगरी हेर्नुहोला। र यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।